धर्म संस्कृति हाम्रो संस्कार। नमस्कार श्रोता मित्र, कार्यक्रम साझा फुलबारीमा हामी हाम्रो समाजमा रहेका विभिन्न धर्म संस्कृति संस्कार परम्परा र समुदायलाई अटाउने गरी तयार पारेको कार्यक्रम हो। श्रोता मित्र, आज हामी 21औं शताब्दीमा छौं। विज्ञानको नयाँ नयाँ आविष्कारसँगै यहाँ दिनानुदिन हामीले नसोचेका भनौं वा कल्पना नगरेका हजारौं परिवर्तनहरू भइरहेका छन्। यस्ता परिवर्तनहरूले हाम्रो धर्म संस्कृति र परम्पराहरू समेत हराउनै लागिरहेको छ। हामी यो कार्यक्रममा यिनै हराउनै लागिरहेको धर्म संस्कृति र परम्पराहरूलाई उजागर गर्ने प्रयास गर्नेछौँ। विभिन्न परिवर्तनका कारण लोप हुन लागिरहेको मन्दिर, मस्जिद, चर्च, गुरुद्वार, गुम्बा र चैत्यहरूको चर्चा परिचर्चा पनि हामी कार्यक्रममा गर्ने गर्छौँ। श्रोता मित्र, यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। यहाँ अनेकौं जात जाति, भाषाभाषी समुदायका मानिसहरूको बसोबास रहेको छ। यहाँ जसले जे धर्म संस्कृति अँगाले पनि सबै धर्म र संस्कृतिको आफ्नै मूल्य र मान्यता हुन्छ। श्रोता मित्र, साझा फुलबारीमा व्यस्त जीवनमा शान्तिको खोज भन्ने महान जौरादी बुद्ध आचार्य रजनीशका महान बाणी पस्कने जमर्को गरेको छु। आवरणको रूपमा जस्तो कि एउटा वृक्ष हजारौं पातवाला, सयौं शाखा, कयौं फूल र कयौं फूलका कली। वास्तवमा जसको जीवन जरामा छ त्यो देख्न सकिँदैन। जसको बिना वृक्ष रहन सक्दैन, जो जमिनभित्र छिपेको छ, ईश्वर वा परमात्मा भन्नुहोस् या जरा। एक क्षण पनि जरासँग तालमेल टुट्यो भने केही समयमा नै वृक्ष ओइलाउन थाल्दछ र केही दिनमा नै मर्दछ। जो जरा र परमात्मा देख्न सकिँदैन, अदृश्य जमिनभित्र छिपेको हुन्छ, जो महत्त्वपूर्ण कार्य अदृश्य, अँध्यारो, मौन र शान्ति अवस्थामा नै हुने गर्दछ, जसलाई देख्न सकिँदैन। जो देख्न सकिँदैन, के त्यो कार्य भएकै छैन? निश्चित पनि भइरहेको छ। त्यसैले जो भइरहेको छ त्यो देखिँदैन, जो देखिएको छ त्यो भइरहेको हुँदैन। श्रोताबिन, यही घटना मानव जीवनमा पनि घटिरहेको छ। सुख, शान्ति र समृद्धि कसले चाहँदैन र? फेरि पनि शान्ति कहाँ? यो व्यस्त जीवनमा आफूले आफूलाई हेर्ने, मनन गर्ने फुर्सद कहाँ र कसलाई छ र? मानिसको जीवनमा तीन तलहरू छन्, शरीरको तल, मनको तल र आत्माको तल। यी तिनै तलहरूका आफ्नै आवश्यकताहरू छन्। एक शरीरको तल, घाँसबास र कपास शरीरको पहिलो आवश्यकता हो। जो शरीरको तल पर बाँचेको छ त्यसको दुःख कष्ट र दुःख कष्टको निवारण हुन सक्छ। आज अभाव छ, भोलि पूर्ण हुन सक्छ। भौतिक वस्तु पूर्ण गर्न सकिन्छ जो हाम्रो आँखाले देख्न सकिन्छ। त्यो शरीरसँग सम्बन्ध हुन्छ। शरीरको तल पर मात्रै बाँच्नु पनि एक पशुता जस्तै हो। शरीर त एक मन्दिर हो। मनको तलपर अधिकांश मानिसहरू मनको तलपर बाँच्दछन्। यसमा शरीरको आवश्यकता पूर्ण भएपछि पनि पुनः मनको तलपर गीत, सङ्गीत, साहित्य, कविता, प्यार, दया, माया, ममता जस्ता अदृश्य दुखी आनन्द सुखी सुख दुख आनन्द चाहन्छन्। एक आवश्यकता पूरा हुन साथ अर्को आवश्यकता, हरेक क्षण नयाँ नयाँ चाहना र इच्छाहरू जब प्राप्त हुन साथ तत्क्षण त्यो पुरानो भयो, फेरि नयाँको खोज। एवं रीतले क्षणिक आनन्द पश्चात फेरि कष्ट देकलह। सम्पूर्ण भौतिक सुविधा प्राप्त भएपछि पनि खाली खाली अशान्त रहन्छ। श्रोताबिन, जस्तो कि एक घटना, एक अमेरिकी अभिनेत्री आफ्नो जीवनकालमा 32 पटक विवाह गर्नुभएछ। 28औं पटक विवाह गर्ने पति एक सप्ताह मात्र पछि थाहा भयो कि उसँग 15औं पटक एक पटक पति बनिसकेको रहेछ।
गहिराईमा सोच्ने फुर्सद कसलाई छ र? शान्तिको लागि, आनन्दको लागि, खुसीको लागि मानिसले के गर्न नै बाँकी राखेको छ र? आत्माको तलपर सम्पूर्ण भौतिक सुविधा सम्पन्न भएपछि पनि आत्मासँग केही सम्बन्ध हुँदैन। न त उसलाई दुखी नै बनाउँछ, न त उसलाई सुखी नै बनाउँछ। आत्मा सिर्फ परमात्माको मिलनसँग प्यासी र आतुर हुन्छ। आत्मा र परमात्मा मिलनको एक झलक, एक क्षण मात्रै पनि किन नहोस्, तब सारा जीवन आनन्द, शान्ति, प्यासको पूर्ण भो, जीवन धन्य भो, अनायासै वसन्तको बहार आयो। आत्मा परमात्माको मिलन बिना शान्त रहन सक्दैन। श्रोताबिन, आचार्य रजनीशका महान वाणी व्यस्त जीवनमा शान्तिको खोज भन्ने महान वाणी चर्चा गरिरहेका छौँ। अब हामी बाँकी अंश पूरा गर्नेछौँ। प्रश्न उठ्न सक्दछ, आत्मा परमात्मा कहाँ छ भनेर। जसरी एक मन्दिरको भित्र मूर्ति हुन्छ, त्यस्तै एक मानव शरीरभित्र मन, आत्मा र परमात्मा हुन्छ। त्यसैले भन्ने गरिन्छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई हँसियाको बेँड। आफूभित्रै भएको चिज फेरि आफूले नै किन पाउन नसक्ने त भन्ने लाग्न सक्छ। यो व्यस्त जीवनमा आफूले आफूलाई हेर्ने फुर्सद कहाँ, कसले हेर्ने कोसिस गरेको छ र? जसले हेर्यो उसले देख्यो, जसले देख्यो उसले भोग्यो, जसले भोग्यो उसले जान्यो। भगवान वा परमात्मा जान्ने चिज हो, महसुस गर्ने चिज हो, कुनै पाउने चिज वस्तु होइन। उपनिषदका ऋषिमुनि बुद्ध पुरुषले भगवत्ता अनुभव गर्नुभयो र भन्नुभयो, जहाँ आनन्द वहाँ परमात्मा। जस्तो कि जिलेबी गुलियो छ, चाख्नुभयो र भन्नुभयो अनि उपनिषदमा लेख्नुभयो। तर हामीले 3000 वर्षदेखि उपनिषदका शब्दहरू रट्दैछौँ, कण्ठस्थ पार्दै आइरहेका छौँ। जिलेबी गुलियो छ, जिलेबी गुलियो छ, जिलेबी गुलियो छ भन्दै सुगा मैनाको तरह। वास्तवमा जिलेबी शब्दमा होइन, मुखमा हालेर खाएपछि अनुभव गर्ने चिज हो। देकलह आत्मघात सकेसम्म अरूलाई नै नसके आफूलाई यो के भइरहेको छ आज? वास्तवमा हामीले बाटै बिराइरहेछौँ। जतिसुकै असह्य पनि दिनानुदिन सह्य हुँदै जान्छ भने जस्तै असह्य पनि सधैँ सधैँ चल्दै र सुन्दै गइरह्यो भने सत्य प्रतीत हुन्छ। रूपकी रानी र कुरूपताकी रानीको वस्त्र साटिए झैँ भइरहेछ। जिलेबीको स्वाद शब्दमा होइन, मुखमा हालेर खाएपछि, भोगेर हेरेपछि तब थाहा हुन्छ। प्रिय मित्र, व्यस्त जीवनमा पनि शान्तिको खोज गर्ने साहस सम्पूर्ण मानव प्राणीमा प्राप्त होस्। सुख, शान्ति र समृद्धिमा जिउन सकुन्। बाहिरी संसारमा मात्र होइन, आफूभित्र अथाह अमृतका प्याला रसधार देख्न सकुन्, महसुस गर्न सकुन्। श्रोता मित्र, यिनै जानकारीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिने लाग्यो। गत हप्ता जोरवादी बुद्ध आचार्य रजनीशका महान वाणी जीवन एक अवसर भन्ने महान वाणीका बारेमा चर्चा गर्यौं। आगामी हप्ता विश्वकै शान्तिका अग्रदूत महामानव सिद्धार्थ गौतम बुद्धका महान वाणी त्रिरत्न वन्दनाका बारेमा चर्चा गर्नेछौँ। आजको यो श्रृङ्खलाबाट छुटिन अनुमति चाहन्छु। हस्त, नमस्ते, शुभ प्रभात।